नमस्कार। आज हामी नेपालको एउटा एकदमै महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक परम्परा निर्जला एकादशीको बारेमा अलिकति गहिरिएर कुरा गरौँ न।
हजुर, गरौँ न।
यो ज्येष्ठ महिनाको शुक्ल पक्षमा पर्छ हैन? अनि यसलाई निर्जला भनिन्छ, मतलब जल बिनाको व्रत। खै यो किन यति विशेष मानिन्छ होला?
हो, यसको विशेष हुनुको कारणै यसको नाम र प्रकृतिमा छ।
निर्जला भन्ने बित्तिकै
निर्जला हुनु मतलब पानी समेत नपिइकन व्रत बस्नुपर्छ। यो आफैमा असाधारण कुरा हो नि।
हो त नि।
शारीरिक र मानसिक दुवै हिसाबले यो निकै नै कठोर तपस्या हो।
ए
हो, अनि यही कठोरताले गर्दा नै यसलाई वर्षभरिका 24 एकादशीमध्ये सबैभन्दा शक्तिशाली, सबैभन्दा श्रेष्ठ मानिएको। मेरो नेपाल एपमा पनि यसबारे उल्लेख छ।
पानी पनि नपिउनु सुन्दा त कस्तो कस्तो, यो त साह्रै चुनौतीपूर्ण सुनिन्छ त। तर के यही कठोरता नै यसको महत्त्वको खास कुरा हो त?
हो, निश्चय पनि। जति कठिनाई बढी भयो त्यसबाट मिल्ने आध्यात्मिक लाभ पनि उति नै गहिरो हुन्छ भन्ने मान्यता छ। तर यहाँ अर्को एउटा एकदमै रोचक पक्ष पनि छ।
के होला त्यो?
त्यो हो एउटा व्रतले 24वटाको फल दिने विश्वास।
हो हो, मैले नि सुनेको। यही कुराले त सबैभन्दा धेरै ध्यान तान्छ नि। एक दिनको व्रतले वर्षभरिको फल, कसरी सम्भव होला यो? यो त के हो के हो जस्तो लाग्छ।
यो चाहिँ गहिरो आस्था र विश्वासको कुरा हो।
ए
मान्यता के छ भने जसले यो एउटा निर्जला एकादशी एकदम निष्ठापूर्वक पालन गर्छ नि, उसले वर्षभरिका अरू 23वटा एकादशी बसे बराबरको पुण्य त्यो स्वतः पाउँछ रे।
ए भनेपछि त
हो, त्यसैले वर्षभरि नियमले एकादशी बस्न नसक्नेहरूका लागि यो एउटा ठूलो अवसर जस्तो भयो।
हो त।
यसलाई एक किसिमले आध्यात्मिक सङ्गठित प्रयास भन्न मिल्ला, मतलब थोरै समयमा धेरै आध्यात्मिक ऊर्जा केन्द्रित गर्ने काम।
आध्यात्मिक सङ्घनित प्रयास, अहो कति अर्थपूर्ण शब्द। तर के यो व्रतको उद्देश्य खालि पुण्य जम्मा गर्नु मात्रै हो त, कि यसका अरू पनि पक्षहरू छन्?
हैन, पुण्य मात्रै त कहाँ हो र, यसका आयामहरू त फराकिला छन् नि। यो केवल कर्मकाण्ड वा पुण्यको लोभ मात्रै होइन। व्रतको खास उद्देश्य त आत्मिक शुद्धि र मानसिक संयम प्राप्त गर्नु हो।
ए, आत्मशुद्धि र संयम।
हो, यो कठोर उपवासले व्यक्तिलाई आफ्नो इन्द्रियहरूमाथि नियन्त्रण राख्न सिकाउँछ, सहनशीलता बढाउँछ। त्यसैले यो धार्मिक आस्था त छँदैछ, तर यसले हाम्रो नेपाली समाजमा पारिवारिक र सामाजिक अनुशासनको परम्परालाई पनि बल दिएको छ जस्तो लाग्छ।
ए, आत्मशुद्धि, संयम, अनुशासन। अनि यसलाई त पापमोचन र मुक्तिको मार्गसँग पनि जोडेर हेरिन्छ नि, होइन र? हो,
एकदम ठिक भन्नुभयो। शास्त्रीय मान्यता अनुसार यो व्रतको पालनाले जानी नजानी गरिएका पापहरू नष्ट हुन्छन् भन्ने विश्वास छ।
पाप नष्ट हुने।
हो, अनि अक्षय पुण्य, मतलब कहिल्यै नाश नहुने पुण्य प्राप्त हुन्छ रे।
ओहो,
यसै गर्दा व्रतालुलाई यो लोकमा सुख शान्ति मिल्ने र परलोकमा विष्णु लोक वा वैकुण्ठ धाम प्राप्त भएर मोक्षको ढोका खुल्छ भन्ने गहिरो विश्वास छ। यही विश्वासले त यस व्रतलाई अझ खास बनाएको छ।
भनेपछि यो एकादशीको सबभन्दा खास कुरा भनेको यसको चरम कठोरता भयो, अनि सबै एकादशीको फल एकै दिनमा दिने त्यो विश्वास र आत्म अनुशासन अनि शुद्धि मार्फत पापबाट मुक्तिसम्मको यात्रालाई जोड्नु, यही नै रहेछ।
हो, तपाईँले ठ्याक्कै समात्नुभयो। यो केवल एक दिनको भोकै बस्ने कुरा मात्र होइन। यो त पाप, पुण्य, आत्मसंयम अनि मुक्ति जस्ता हाम्रो हिन्दू दर्शनका गहिरा अवधारणाहरूसँग जोडिएको एउटा शक्तिशाली साधना हो।
हजुर।
यस व्रतको विधि कथाहरू बारेमा थप जानकारी त मेरो नेपाल मोबाइल एपमा पनि विस्तृत रूपमा छँदैछ।
अन्तमा एउटा प्रश्न मनमा आउँछ के, आजको यो व्यस्त भागदौडको जिन्दगीमा यस्तो कठोर व्रत केवल एउटा परम्परा धान्ने काम मात्रै हो कि वा यसले साँच्चीकै व्यक्तिलाई आत्मअनुशासन र भित्री शान्ति खोज्न प्रेरित पनि गर्ला? खै, यो प्रश्न म अलिकति सोच्नुपर्ने हो कि।